Dola benje sanje dhumbar sho semchen tamche dewa dang debe gyu dang denbar gyu dungal dang dungal gyu gyu dang draba gyu je dungal menbe dewa dangba dang min draba gyu je nyirin cha dang nyi dang drabe dang nyam chenpe ngangla sem rabdu nebar gyu ji. Ome choji inji podang nang dusum sanje kunji ngo nye rang sem chogu ngosum tenzu tsawe lame sha la so wa de. Ngakye tsujen pinchen pima la la yang sipa sungwe tsuden jin nyingpo tenpa pela dan chawa pema norbu sha la so wa de. Gangda chuchu dongye jiden nang deshe loma gyuwa gangsu da tendir tenpe chogi charbeb ji sembar deba tada dirshe shi. Namo arya damba la ye ge dang lu dang nu jen ge drupum da dang mi ye ke nam dang drowa kungi da ge ji zambar. Tamji gendo da ge che den do semje nam ge samba dang lo ye ji da ji da bar che jong tongmo te ba yi chogi kolo korndo sol. हो ल सुटा सिद्धले सबैजनालाई। र अब दोस्रो चरणको अनलाइन क्लास भनौँ न। अब आज चाहिँ हाम्रो प्रवचन है, प्रवचनमा अब जिनपुत्र आचरणको 37 भनौँ न, 37 जिन पुत्रको आचरणको प्रवचन गर्ने क्रममा छु। आज चाहिँ शुक्रबार भएको कारणले सधैँ चाहिँ हाम्रो फेरि प्रवचन हुनेछ। र आज चाहिँ अब हामी अस्ति अब जिनपुत्रको आचरणबाट चाहिँ 26औं श्लोक है, 26औं श्लोकको व्याख्या गरेको थिएँ। अब आज चाहिँ हामी 27औं श्लोकलाई हो, अब आज चाहिँ हामी 27औं श्लोकको बारेमा व्याख्या गर्नेछु। हो, अब मैले स्क्रिन सेयर गरेको छु। अब आज चाहिँ हामी 27औं श्लोक, अब 27औं श्लोकमा के भनेको छ त भन्दाखेरि तपाईँलाई यहाँ स्क्रिनमा देख्न सक्नेछ। हो, तपाईँले देख्नुभएछ है? हो या। अब यहाँ एउटा आज चाहिँ 27औं श्लोकमा चाहिँ सेवा 6 पारमिताहरूमध्ये अनि तेस्रो भनौँ न, तेस्रो है, झिम्बा छोल्टिम सेवा भन्छ नि, दान पारमिता। अब हिजो अस्ति शील पारमिताको पनि व्याख्या गरेँ, आज चाहिँ अनि क्षान्ती पारमिता है। अब छेबाट सेवा भन्छ है, क्षान्ती पारमिता भनेर चाहिँ संस्कृतबाट हो, क्षान्ती पारमिताको बारेमा चाहिँ यहाँ व्याख्या गर्नुभएको छ। अब यहाँ अब क्षान्ती भनेको चाहिँ अब अरूले हामीले गरेको प्रतिकारहरू, अरूबाट हामीलाई अब हेपाइहरू हुन्छ नि, अरूको नराम्रो हामीलाई गाली गलौजहरू सबैमा चाहिँ त्यसको प्रतिकार नगरेर, त्यो प्रतिको हामीले रिस नगरेर चाहिँ आफू शान्त रहनु, त्यो चाहिँ शान्ति हो है। अब यहाँ श्लोकमा भनेको छ, गेबे लोङचे देबे ग्याल्से लास है, गेबे लोङचे देबे ग्याल्से ला नेजे थामजे रिन्छेन तेर्दाङ छुङ्स तेछिर कुनला सेडे मेपाई सोपा गोम्बा ग्याल्से लाग्लेन हिन भन्नुभएको छ है। अब गेबे लोङचे भनेको चाहिँ अब वेल्थ अफ भर्च्यु भनेको है, गेबे लोङचे। अब वास्तवमा सोच्यो भने हामीले गरेको पुण्य चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो सम्पत्ति हो नि त, हैन? हामीले सञ्चय गर्ने पुण्य चाहिँ के हो? हाम्रो लागि सबैभन्दा ठुलो सम्पत्ति हो। अब भौतिक सम्पत्ति भनेको चाहिँ भाषण जेलको लागि हो, तर पुण्य सञ्चय गर्यो भने त्यो पुण्य चाहिँ जन्मौँ जन्मसम्म काम लाग्ने, त्यही कारण गेबे लोङचे भन्ने कारण त्यो है, पुण्यको सम्पत्ति त्यो चाहिँ जन्मौँ जन्मसम्म पनि हामीलाई काम लाग्ने, हामीलाई साथ दिने चाहिँ के रहेछ अनि पुण्यको सम्पत्ति रहेछ है। हो, त्यसकारण गेबे लोङजे पुण्यको सम्पत्ति, देबे विसिङ भन्छ नि, पुण्यको सम्पत्ति चाहना गर्ने, पुण्यको सम्पत्ति कमाउन चाहने बोधिसत्वहरूलाई भनेको है, जिनहरूलाई, बोधिसत्वहरूलाई चाहिँ नेजे थम्जे रिन्छेन तेर्दाङ छुङ। अब नेजे भनेको चाहिँ अब हानि नोक्सानहरू हुन्छ नि, अरू मान्छेले हामीले पुर्याउने हानि नोक्सानहरू, अरूबाट आउने प्रतिकार, अरूबाट आउने हेपाई, हैन, अरूबाट हामीलाई पुर्याउने चोटहरू, अरूबाट हामीलाई पुर्याउने दुःखहरू सबै त्यो के भन्छ पुण्य कमाउने बोधिसत्वहरूको लागि त एकदमै अमूल्य रत्न फेला पारेको सरह हो के।
अमूल्य रत्न पाएको जस्तो हो अरे, त्यस्तो भन्नुभएको छ है। पुण्य कमाउने, पुण्य सञ्चय गर्ने, साधना गर्ने व्यक्तिहरूको लागि चाहिँ अरूले हामीलाई हानि नोक्सान पुऱ्यायो भने हाम्रो लागि त त्यो त ठुलो अवसर हो क्या, ठुलो अब अमूल्य बहुमूल्य रत्न पाएको जस्तो हो अरे है। तर त्यो त अब बोधिसत्वहरू मात्रै, हामी जस्तो त अब अरूले हानि नोक्सान पुऱ्यायो भने हामी त रिसले होइन तर्पेर भाग्नुपर्छ कि, अब त्यसको प्रतिकार गर्नुपर्छ कि, बदला लिनुपर्छ कि होइन, ठुलो बडा ठाउँमा फोन गर्नुपर्छ कि, त्यसमा हामी लाग्छ नि त। त्यसले के गर्छ, झन् ठुलो रूप लिन्छ नि होइन। अब हामीले प्रतिकार गऱ्यो भने त्यो प्रतिकार फेरि सकिँदैन, त्यहाँबाट ठुल्ठुलो ठुलो रूप लिन्छ, त्यहाँबाट ठुलो झगडा लफडा, त्यहाँबाट अदालतमा केसहरू त्यस्तो पुग्छ नि त। तर बोधिसत्वहरूको लागि चाहिँ त्यो ठुलो अवसर हो अरे, पुण्य कमाउने, साधना गर्ने ठुलो अवसर हो अरे। त्यो पुण्य जस्तै अब सम्पत्ति टन्नै भएको मान्छेलाई, सम्पत्ति एकदम कमाइरहेको मान्छेलाई चाहिँ अचानक उसलाई चाहिँ एकदम बहुमूल्य रत्नहरू, डायमन्डको डल्लोहरू पायो भने कति खुसी हुन्छ। हो, बोधिसत्वहरूको लागि चाहिँ अरूबाट हुने हानि नोक्सान, अरूले पुऱ्याउने हानि नोक्सान, अरूले दुःख दिने होइन, अरूले चाहिँ प्रतिकार गर्ने, त्यो सबै उसको लागि चाहिँ ठुलो पुण्य, ठुलो सम्पत्ति पाएको जस्तो हो कि बोधिसत्वहरूको लागि। अब हामीले पनि ठुल्ठुलो नसके पनि सानोतिनोहरू चाहिँ हामी सहनुपर्छ है। अब सहेको राम्रो हो भने खास होइन। हो, त्यही कारण बोधिसत्वहरूको लागि चाहिँ ठुलो अवसर हो कि है। न्योजे थम्जे, न्योजे भनेको हानि नोक्सान पुऱ्याउने सबै, थम्जे भनेको सबै, रिन्छेन तेर्दाङ त अमूल्य निधि, रत्नको निधि पाएको जस्तो हो अरे। अब रत्नको निधि पायो भने त्यहाँ रत्न त कहिले पनि सकिँदैन नि होइन, सुन चाँदी हिरा मोती जति चाहियो नि त्यहाँबाट हामी लिन पायो नि त। हो, त्यस्तो हो अरे बोधिसत्वहरूको लागि। धेछिर कुनला सेडे मेपाइस भन्नुभएको छ। त्यसकारण धेछिर भनेको त्यसकारण, कुनला भनेको सबैलाई, सेडे भनेको त रिस नगरिकन, कोही मान्छेले तपाईँलाई हानि नोक्सान पुऱ्याउन आए पनि रिस मनमा नराख्नु, कसैले तपाईँलाई नराम्रो शब्द बोले पनि मनमा नराख्नु भन्दा चाहिँ रिस राख्नु भएन नि त। हो, त्यस्तो कुनला सेडे मेपा भन्ने त्यो कसैप्रति पनि हामीले हानि नोक्सान पुऱ्याउन आए पनि होइन, अरूले हाम्रो टाउकै काटेर लगे तापनि होइन, खुसी खुसीले चाहिँ दान गर्ने हो, त्यस्तो जान्छ अरे कि बोधिसत्वहरू चाहिँ। त्यसकारण कसैप्रति सबैलाई चाहिँ रिस नगरिकन स्वेबा गोम्बा भनेको चाहिँ सहनु, शान्तिको साधना गर्नु, शान्तिको भावना गर्नु चाहिँ के हो, जिनपुत्रको आचरण हो भन्नुभएको छ है। हो, जिनपुत्रको आचरण हो रे, स्वेबा गोम्बा ग्यासे लाग्ले निन भन्नुभएको छ है। जिनपुत्रको आचरण हो भन्नुभएको छ। यो चाहिँ अब यो श्लोकले व्याख्या गरेको कुरा है। हो, यो श्लोकमा चाहिँ यस्तो लेख्नुभएको छ। अब यसमा फेरि विभिन्न गुरुहरूको व्याख्या विश्लेषण कस्तो छ त भन्दाखेरि यो श्लोकलाई चाहिँ घेबे लोङचे देबे ग्याल्से ला नोजे थाम्जे रिन्छेन तेर्दाङ छुङ तेछिर कुनला सेडे मे भाइ स्वेबा गोम्बा ग्यासे लाग्ले हिन भन्नुभएको छ है। यसको अर्थ चाहिँ अनि अब स्वेबा भनेको सहनु हो, शान्ति हो। अब सहनु त्यो सबैभन्दा गाह्रो काम पनि सहनु हो नि त। अनि अर्को के के सहनु, अरूले गाली गरेको सहनु, अरूले पिटेको सहनु होइन, अरूले गाली गलौज गरेको सहनु, त्यो सबभन्दा गाह्रो काम हो काथु। त्यही कारण हाम्रो छेउभित्र के हो, स्वेबा ताबु काथु मेस, सहनु जतिको गाह्रो र सहनु जतिको पुण्य ठुलो छैन भन्छ नि। स्वेबा ताबु गेवा मे, सेदाङ ताबु दिगवा मे, र रिस जतिको ठुलो पाप चाहिँ छैन अरे के है। सेदाङ ताबु दिगवा मेस, स्वेबा ताबु गेवा मे भन्नुभएको छ। त्यही कारण सहन सक्यो भने धेरै अचिन्त्य पुण्य छ अरे। र एकचोटि हामीले सहेको मात्रले पनि कैयौँ कल्पको चाहिँ पाप शुद्ध हुन्छ अरे। हो, स्वेबा दिग्बे छाक्सिङ हिन भन्नुभएको छ नि गुरुहरूले है। हाम्रो पापलाई बढाल्ने कुचो जस्तो हो अरे के सहनु चाहिँ हो। त्यही कारण अनि अब त्यही कारण यहाँ गेबे लोङचे देबे ग्याल्से ला भनेको चाहिँ के हो भन्दाखेरि अघि भनेको जस्तो पुण्य कमाउने, साधना गर्ने बोधिसत्वहरूको लागि चाहिँ पुण्यको चाहना गर्ने, पुण्य कमाउन चाहने, साधना गर्ने बोधिसत्वहरूको लागि चाहिँ अनि अरूबाट भएको हानि नोक्सानहरू, अरूबाट पुगेको चोटहरू चाहिँ, अरूले दुःख दिएकोहरू, अरूले दुःख दिएकोहरू सबै उसको लागि चाहिँ ठुलो रत्नको चाहिँ निधि पाएको जस्तो हो अरे है। नोजे थाम्जे रिन्छेन तेर्दाङ छुङ्स, ठुलो रत्नको निधि पाएको जस्तो अरे। धेछिर अब एकदम पाउन कठिनाइ मणिरत्न पाएको जस्तो हो अरे कि उहाँहरूको लागि है। कहिले पनि नसक्ने खजाना, सुनको खजाना पाएको जस्तो हो अरे है बोधिसत्वहरूको लागि। त्यसकारण धेछिर, त्यसकारण अनि नोजे कुनला सेडे मे भाइ भन्छ नि। अब अरूले हामीले हानि नोक्सान पुऱ्यायो, अरूले नराम्रो बोल्यो, अरूले पिट्यो, अरूले हेप्यो, जे गरे तापनि कसै प्रति चाहिँ मनमा रिस नराखेर सहनु, क्षान्ती पारमिताको साधना गर्नु चाहिँ के हो? अनि बोधिसत्वहरूको साधना हो रे, जिनपुत्रहरूको चाहिँ आचरण हो रे है। हो, त्यसकारण अब यसमा पनि अब सहनु, यो सेवामा पनि तीन प्रकारको सेवाहरू व्याख्या गर्नुभएको छ है। छेउभित्र के हो? नुजेला जिमिन्याम्बे सेवा, धुङ्गल दाङदो ल्याम्बे सेवा, छुला न्येसेमकी सेवा भनेर तीन प्रकारको सेवाहरू व्याख्या गर्नुभएको छ है। अनि नुजेला जिमिन्याम्बा सेवा, जि मिन्याम्बे सेवा भनेको चाहिँ अब जो जसले हामीलाई हानि नोक्सान पुऱ्याउँछ, चोट पुऱ्याउँछ, हामीलाई नराम्रो बोल्छ होइन, हो गाली गलोज गर्छ, त्यो सबैलाई चाहिँ, त्यो सबै मानिसहरूप्रति चाहिँ रिस नगरिकन आफूले शान्त राख्नु चाहिँ के हो? पहिलो सेवा है, नुजेला जिमिन्याम्बे सेवा। अब दोस्रो चाहिँ के हो? जस्तो जीवनमा दुःखहरू आइपरे पनि सहेर अगाडि बढ्नु चाहिँ के हो? धुङ्गल धाउँदो ल्याम्बे सेवा भन्छ त्यसलाई। र यो चाहिँ विशेष गरेर धर्म साधनाको क्रममा चाहिँ छेहरू न्याम्लिन गर्ने क्रममा, धर्म साधनाको क्रममा चाहिँ जति कठिनाइहरू आए पनि अनि सहेर अगाडि बढ्नु चाहिँ के हो? अनि धुङ्गल धाउँदो ल्याम्बे सेवास है। अनि तेस्रो चाहिँ छोला न्यासेमकी सेवा भन्नु चाहिँ अब त्रिरत्नको गुणहरू हामी देखेर होइन, थाहा पाएर अथवा अनात्मा शून्यताको बारेमा हो, शून्य,
सुन भन्ने चाहिँ होइन। फोन गरम भइसक्यो अब हेर।
अब शून्यताको बारेमा पनि हामीले चाहिँ अनि हो यो हो रहेछ भनेर चाहिँ साँच्चै विश्वास गरेर चाहिँ अनि चिन्तन गर्नु चाहिँ के हो? छोला न्यासेमकी सेवा भन्दो रहेछ है। हो, त्यही कारण सहनुको लागि चाहिँ पहिलो हामीले के त्याग्नु पर्यो? रिस त्याग्नु पर्यो। हो, अब रिसको धेरै दोषहरू छ है। एउटा त आफै अशान्ति हुने हो रिसको कारणले है। अर्को चाहिँ अब आचार्य शान्ति देवाले के भन्नुभएको छ? कल्पा तोङदो सक्बाई जिन्दान देशे छोला सोक लेखचे गाइन दिगुन क्या खन्डो चिकी झोम्बर चाहिँ भन्नुभएको छ नि त। एकचोटि मात्रै हामीले रिस उठ्यो भने चाहिँ अनि हजार कल्पसम्म कमाएको पुण्य कमाएको, दान गरेर कमाएको, शील पालना गरेर कमाएको होइन, क्षान्ती पारमिता शान्ति साधना गरेर कमाएको, ध्यान भावना गरेर कमाएको, त्यसै गरेर अन्य अन्य पुण्यहरू जति पनि कमाएको छ, हजार कल्पको पुण्य चाहिँ एक क्षणको रिसले चाहिँ नष्ट गर्छ अरे है। हो, त्यसकारण चाहिँ कल्पा तोङदो सबाई जिना दिशे लेखचे घाइन दिगुन क्या खन्डो चिकी जोमर चेस, यो रिसको दोषहरू पनि हामी सम्झिने होइन। हो, अनि त्यसरी चाहिँ अनि अब कहिलेकाहीँ हामी रिस उठेको बेलामा मूल कारण चाहिँ के हो भन्दाखेरि केही न केही आफ्नो अब आफ्नो परिवारले, आफ्नो नजिकको मान्छेहरूले।
के भयो होला? मेरो त केही पनि सुनेन। मैले त केही पनि सुन्दैन रहेछ यहाँ त।
तपाईँको मोबाइल के भयो कि अरू सबै सुनिरहेको छ है?
रिसेट गर्नु नि दिदी।
हामीहरू।
सुनिरहेछ। हो, तपाईँको मोबाइल के भयो कि खोइ हेर्नु न, बच्चालाई हेर्न लाउनु।
हाम्रो त सुनिरहेछ।
मैले पनि सुनिरहेको छु।
ल ल ल ल ल, हो त्यस्तो। त्यही कारण सहनु चाहिँ अब रिसको दोषलाई सम्झेर है। अब एकचोटि रिस उठ्यो भने हजार कल्पको पापहरू, हजार कल्पको पुण्यहरू सबै नष्ट हुने। अब एउटा रिस उठ्यो भने त्यसले अशान्ति भए केही पनि ल्याउँदैन होइन। हो, अब एकजनासँग दुश्मन गऱ्यो भने दुश्मन कहिले पनि सकिँदैन। अब रिसको कारणले एकजनासँग दुश्मन गर्यो, फेरि उसको पनि दाजुभाइ दिदी बहिनी अब छ नि त टन्ने सबै दुश्मन हुन्छ हामीसँग। हो, त्यसरी दुश्मन बढेर बढेर जाने हो। त्यही कारण सहन सक्यो भने चाहिँ सबै दुश्मनलाई चाहिँ नष्ट गरेको बराबर हो भन्नुभएको छ नि त। त्यही कारण आचार्य शान्ति देवाले जिन के भन्छ, बोधिसत्व अवतारभित्र के भन्नुभएको छ, काँडै काँडा भएको ठाउँमा जानुको लागि चाहिँ त्यो काँडाहरू एउटा एउटा काटेर साध्य छैन अरे क्या। बरु आफ्नो खुट्टामा नबिज्ने खालको एउटा जुत्ता लगाउनुहोस्, सबै काँडाहरू काटेको बराबर हो अरे। त्यसकारण आफू सहन सक्यो भने सबै दुश्मन नष्ट गरेको बराबर हो। हो, त्यही कारण सहनु चाहिँ सबभन्दा ठुलो, सहनु जतिको पुण्य छैन भन्ने कारण त्यो रहेछ नि। हो, त्यही कारण यो सेवाको साधना त्यसरी गर्नुपर्छ है। पहिला पहिलाको गुरुहरू चाहिँ के भन्नुहुन्छ भन्दा स्वेपाको साधना गर्नुको लागि, क्षान्ती पारमिताको साधना गर्नको लागि चाहिँ टिबेटमा जानुपर्ने रहेछ कि। टिबेटमा खाम्बाहरू भएको ठाउँ, खाम्बाहरू त एकदम मूर्ख हुन्छ नि, सानो सानो कुरामा रिस उठ्ने तुरुन्तै हो। त्यस्तो ठाउँमा गयो भने चाहिँ हामी सहन कसरी सहने भन्ने कुरा चाहिँ हामीले साधना गर्न सकिन्छ अरे कि है, स्वेपा। तर व्यवहारमा चाहिँ गाह्रो हुन्छ नि त, मुखले भन्नु त सजिलो छ, तर व्यवहारमा हामी सबैलाई गाह्रो हुन्छ है। तर कोसिस गऱ्यो भने नसक्ने केही पनि होइन। अब सानो, अब हाम्रो के भन्छ, हाम्रो बानी पहिल्यैदेखि आइपरेको बानी हो नि, लागेको बानी, त्यो छोड्न धेरै गाह्रो हुन्छ है। अब अरूले एकचोटि तँ भन्यो भने हामी उता तँ पाँचचोटि भनेन भने हाम्रो चित्त बुझ्दैन है, त्यो हाम्रो स्वभाव हो। यति साह्रो हामी चाहिँ बानी बिग्रिसक्यो होइन, उताबाट एक थप्पड हेऱ्यो भने उता पाँच थप्पड नहिर्कासम्म त हाम्रो चित्तै बुझ्दैन होइन। त्यस्तो खालको चाहिँ अब सोच छ हाम्रो सोच। तर छोएको हिसाबले त सह्यो भने सबै सक्यो नि त, न लफडा हुन्छ न के हुन्छ होइन। अब भोलिको अहिले सहन सक्यो भने सबै शान्ति भएर जान्छ, उता पनि शान्ति यता पनि शान्ति, उताको मान्छे पनि आफै चेन्ज परिवर्तन भएर जान्छ होइन। हो, त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण हो। पहिला एउटा जोक रहेछ नि, के अरे एउटा लामा चाहिँ स्वेपा यसरी ध्यान गरेर बसेको छ, स्वेपा अब क्षान्ती पारमिताको चाहिँ साधना गरेर बसेको, अनि एउटा साथी आएछ, तिमी के गरेको हो भनेर, म क्षान्ती पारमिता साधना गर्दैछु, स्वेपा गोम्सी गर्दैछु भने चाहिँ, ए ल ल गु खाऊ है भन्नु, तँ गु खाऊ भन्दैछ के त्यो ध्यान भावना गर्ने मान्छेले चाहिँ। हो त्यस्तै हो क्या, हामी चाहिँ गाह्रो हुन्छ व्यवहारमा आइपर्दाखेरि हो। त्यसकारण कोसिस चाहिँ गर्नु पऱ्यो हामीले बिस्तारै सानो सानो कुराबाट, घर परिवारको कुराबाट सुरु गर्दै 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 होइन, अनि त्यहाँबाट ठुल्ठुलो कुराहरू हामीले यसरी साधना गर्दै जान सक्यो भने धेरै राम्रो हुन्छ। सुरुमा अनि आफ्नो श्रीमान श्रीमती बिच कहिलेकाहीँ हुन्छ नि, अब काम बिगारेको जस्तो के हुन्छ नि, अब बिचरा मान्छे हो, गल्ती हुन्छ, भगवान् होइन भन्ने खालको अलिकति त्यसमा करुणाको विकासहरू गऱ्यो भने बिचरा होइन, अब उसले पनि अब जानी जानी गरेको त होइन होला, अन्जानमा गल्तीहरू भयो होला भन्ने खालको त्यस्तो खालको करुणाहरूको विकास गऱ्यो भने चाहिँ हाम्रो रिस कम हुँदै जान्छ, रिस हराउँदै जाने हो नि त। हो त्यसरी। र रिसको प्रतिफल चाहिँ हामी दुर्गतिमा पतन हुन्छ अरे। हो त्यस्तो खालको चाहिँ दोषहरू छ। हो त्यसकारण अब अहिलेको कलियुगमा झन् धेरै रिस उठ्छ हामीलाई, हो रिस धेरै उठ्छ। त्यही कारण यस्तो समयमा झन् यो क्षान्ती पारमिताको साधना एकदम महत्त्वपूर्ण छ है। पहिला तपाईँहरूले सुन्नुभयो होला, बुद्धको पहिला जुनीमा चाहिँ ढाङसोङ स्वेपा मावा भन्ने एउटा जन्म लिनुभएको थियो। ढाङसोङ स्वेपा मावा भन्ने अब बुद्ध चाहिँ एउटा ऋषि जस्तो रूपमा चाहिँ के हो, अनि क्षान्ती पारमिताको साधना गर्ने रूपमा चाहिँ जन्म लिएको थियो नि त बुद्ध। अब बुद्धले पनि यो दान पारमिता, शील पारमिता, सबै पारमिताहरू साधना गरेर पार गरेको हो नि त। एक जुनीमा चाहिँ उहाँ क्षान्ती पारमिता साधना गर्नुभएको बेलामा चाहिँ अनि ढाङसोङ स्वेपा मावा भन्नेको चाहिँ जन्म लिनुभएको थियो अरे। त्यो समयमा अब त्यो ठाउँको राजा चाहिँ एकदम क्रूर, एकदम उग्र रहेछ नि त। अनि बुद्धले समातेर लगेर तिमी को हो भन्दाखेरि म क्षान्ती पारमिता साधना गर्ने व्यक्ति हो भनेछ। साँच्चै हो हो भनेर अनि हात एउटा काटिदिएर कि त्यो राजाले। अझै पनि भन् त तिमी क्षान्ती पारमिता साधना गर्ने व्यक्ति हो हो भनेर फेरि अर्को हात पनि काटिदियो अरे। अझै पनि हो हो भनेर सबै शरीरको अङ्ग सबै काटिदिँदा पनि हो म क्षान्ती पारमिता साधना गर्ने व्यक्ति हो भने ऋषि हो भनेर त्यसरी भन्नुभयो अरे कि बुद्धले, त्यसरी साधना गर्नुभएको है। अब हामी त क्षान्ती पारमिता साधना गर्ने हो भनेर एकचोटि गाला तानेर कान निमार्नुहोस् त आमामा, त्यहाँबाट क्षान्ति त कहाँ पुग्छ पुग्छ हाम्रो क्षान्ति त है, हाम्रो सेवा त कहाँ पुग्छ पुग्छ नि। अब हामी त्यस्तो छ नि त, सक्दैन नि त्यो, प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरा हो नि त। व्यवहारमा त साह्रै गाह्रो हुन्छ, तर धर्मअनुसार त हामीले गर्नुपर्ने रहेछ नि होइन। गऱ्यो भने हामीलाई के भन्छ, ठुलो पुण्यको खजाना पाएको जस्तो हो नि त, कहिले नसक्ने पुण्यको खजाना पाएको जस्तो हो नि त। अघि भन्यो नि बोधिसत्वहरूलाई चाहिँ पुण्य कमाउन चाहने बोधिसत्वहरूको लागि चाहिँ अनि अरूले हानि नोक्सान पुऱ्यायो, अरूले नराम्रो गर्यो भने चाहिँ उसको लागि ठुलो पुण्यको खजाना मणिरत्न पाएको जस्तो हो भन्ने छ नि त। त्यसलाई चाहिँ सहनुपर्छ अरे है। त्यही कारण यो कुराहरू धेरै महत्त्वपूर्ण छ। हो। एकचोटि जोले चाहिँ ढोम भन्ने गुरुलाई सोध्नुभयो अरे के, है। जोले ड्रम गुरुलाई के सोध्नुभयो भन्दाखेरि अरूले हामीलाई चोट पुर्यायो, हानि नोक्सान पुर्यायो भने चाहिँ के गर्ने भनेर सोधेछ नि त। अनि ड्रम गुरुले के भन्नुभयो भन्दाखेरि त्यसको बदलामा रिस नगर, होइन, के नगर, रिस पनि नगर, प्रतिकार पनि नगर भन्नु भनेछ कि। त्यसो भए उसले हाम्रै प्राणै लियो भने के गर्ने त भन्दाखेरि अनि गुरुले के भन्नुभयो भन्दाखेरि प्राणै लियो भने यो पहिला जुनीको मेरो ऋण हो, पहिला जुनीमा मैले उसको प्राण लिएको थियो होला, यो जुनीमा उसले मेरो प्राण लियो, हिसाब किताब बराबर हो भनेर त्यस्तो रूपमा चाहिँ क्षान्ती पारमिताको साधना गर्नुपर्छ भनेर भन्नुभयो रहेछ कि। हो, त्यस्तो भने सबै अब आफ्नो कर्मको ऋण हो नि त। यो जुनीमा अरूबाट नराम्रो सुन्नुपर्ने पनि पहिला जुनीमा हामीले गरेको ऋण हो, अरूको प्रतिकार सहन पर्ने पनि पहिला जुनीमा हामीले गरेको ऋण हो, अरूको गोदाइ खानुपर्ने पनि पहिला जुनीमा हामीले गरेको ऋणहरू हो नि त। हो, त्यो रूपमा चाहिँ हेर्नुपर्छ भनेर भन्नुभएको रहेछ है। हो, त्यही कारण सेवा चाहिँ एकदम महत्त्वपूर्ण रहेछ है। अब खाराकपा गुरुले के भन्नुभएको छ भन्दाखेरि गेचा चेने चेने चोपट जम्बट जेबा सेदाङ इम्बे सेदाङ क्योन्दु मिदाना गोल भन्नुभएको छ। अब हाम्रो पुण्यले चाहिँ भित्रैबाट नष्ट गर्ने चाहिँ के हो त भन्दा हाम्रो रिस हो अरे। त्यही कारण रिसलाई चाहिँ चिनिराख्नुपर्छ। सबभन्दा हाम्रो ठुलो दुश्मन भनेको रिस हो नि त। रिसले चाहिँ हाम्रो हजार कल्पसम्म सञ्चय गरेको पुण्यहरू सबै नष्ट गर्ने रहेछ नि हो। त्यही कारण रिसलाई चाहिँ हामीले चिन्नुपर्छ भन्नुभएको छ है। हो, त्यसपछि ग्याल्सेपा गुरुले के भन्नुभएको छ भने खोङटो डाई दिची पल ठोक्बे सेबा माक्मुङ छेम्बो सिन्धु चेस। खोङटो डाई दुश्मनको समूहले चाहिँ हाम्रो रिसको दुश्मनले चाहिँ के गर्छ, यो जुनी र अर्को जुनीको सबै पुण्यहरू उसले चोरेर लान्छ अरे, नष्ट गर्छ अरे। त्यही कारण क्षान्तिको पारमिता सहित एकदम साधना गर भन्नुभएको छ है। क्षान्ती पारमिता सहित साधना गर भन्नुभएको छ है। अनि अरू पनि राङ्ग्यु यङबो थुल्न पाओ थर्दो हिन्स, खोङटो डाओ थुल्न ग्याल्बे थर्दो हिन्स। आफ्नो चित्त एकदम कठोर छ नि, आफ्नो चित्त, आफ्नो स्वभाव, कहिलेकाहीँ मान्छेहरू आफ्नो स्वभाव एकदम कठोर हुन्छ नि, कठोर खालको स्वभाव भएको मान्छेहरू छ नि त। हो, त्यो कठोर स्वभावलाई चाहिँ हामीले विनय गर्न सक्यो भने त्यो चाहिँ सबैभन्दा ठुलो हिरो वीर भनेको चाहिँ त्यो हो कि आफ्नो कठोर स्वभावलाई चाहिँ विनय गर्न सक्यो भने सबैभन्दा ठुलो वीर भनेको त्यो हो अरे है। खोङटो डाओ तुलना ग्याल्पे थर्दो र रिसको दुश्मन, सबैभन्दा ठुलो हाम्रो दुश्मन भनेको रिस हो। रिसको दुश्मनलाई हामीले नष्ट गर्न सक्यो भने चाहिँ जिनपुत्रहरूमध्ये, बुद्धहरूमध्ये अन्तिम बुद्ध त्यही हो अरे कि। हो, त्यही कारण क्षान्ती पारमिता चाहिँ महत्त्वपूर्ण छ भन्ने कारण त्यो हो है। कसरी हुन्छ अब दिनदिनै अब अरू अब क्षान्ती पारमिता त हामी प्र्याक्टिकलमा जानु पऱ्यो नि त। अब यो छेउमा यस्तो बनेछ उस्तो बनेछ भनेर त भएन। प्र्याक्टिकलमा जाने बेलामा अब घरमा अब कसैले रिस उठाइदेला, कसैले नराम्रो शब्द बोल्ला होइन, कसैले चाहिँ अब हामी माथि चाहिँ प्रतिकार गर्ला, कसैले चाहिँ अब हेप्ला, कसैले हाम्रो बारेमा कुरा काट्ला, कसैले आएर हातपातै गर्ला। हो, त्यो कुराहरूमा चाहिँ अनि सहने, त्यो व्यवहारमा हो, त्यो चाहिँ व्यवहारमा सहनुपर्छ। व्यवहारमा सह्यो भने चाहिँ धेरै पुण्य सञ्चय हुन्छ। तर अब यो धर्मको मार्गमा जाँदाखेरि त्यो हो। फेरि लौकिक हिसाबमा गयो भने त नामर्द है, यो जति बेइज्जती अरूले यत्रो यत्रो गर्दाखेरि पनि चुपो लगाएर बस्ने भन्छ नि होइन। त धर्मको हिसाबले त यो राम्रो हो नि त। तर यो खरवामा चाहिँ अनि यो लौकिक हिसाबमा चाहिँ फेरि यो सबै हिम्मत नभएको होइन, लाज मर्दो, अरूले यत्रो भन्दाखेरि पनि चुपो लगाएर बस्ने होइन, कसरी सहन सक्यो त, अरूको गोदाइ पनि खाएर बस्ने भने त नामर्द एकदमै थर्ड क्लास मान्छेको रूपमा गन्छ नि त। गाह्रो छ नि सांसारिक जीवनमा त। तर छेउको हिसाबले त धेरै महत्त्वपूर्ण रहेछ नि, हामी सेवा भन्ने कुरा चाहिँ सहनु पर्ने रहेछ नि त। अब टिबेटमा भयो खाम्बाहरू झन् डेन्जर रहेछ नि। छोरा चाहिँ जै झगडा गरेर कोही कोही कतै झगडा गर्न गयो भने छोराहरू चाहिँ अघि उता मार अघि आफू मर भन्छ कि, हारेर चाहिँ घरमा अनुहार देखाउन नआऊ भन्छ कि। त्यस्तो खालको कठोर कठोर अब यस्तो हुँदो रहेछ नि त। अब धर्म र लोक भनेको चाहिँ अर्कै हो नि त। लोकनीति र धर्मनीति भनेको बाटो अलग अलग हो। धर्मनीतिमा जाने भए चाहिँ यो सबै कुराहरू हामीले सहेर अगाडि बढ्नुपर्छ है। अब सबभन्दा ठुलो हाम्रो दुश्मन भनेको रिस हो। रिसले अहिले मात्रै होइन, हामीले असङ्ख्य कल्पबाट अहिलेसम्म हामीले दुःख दिएको चाहिँ के हो, रिसले हो। रिस मात्रै नभइकन अब हाम्रो पञ्चविष भन्छ नि, न्यमङ्गा दोछाक सेदाङ तिमुक ngagyal है, ठाक्दोक दोछाक सेदाङ तिमुक ngagyal ठाक्दोक पञ्चबिस छ नि त। यो पञ्चबिसको कारणले अहिलेसम्म हामी दुःख पाइरहेको हो। अब अहिले हामी बाहिर कसैले नराम्रो भन्छ, कसैले के हेप्छ, कसैले के गर्छ, कसैले हाम्रो सम्पत्ति लुटेर लान्छ, त्यो भन्ने कुराहरू त क्षणिक हो। त्यो त यो जुनीको पनि अब एक के समयको लागि चाहिँ हाम्रो लागि दुश्मन हो। तर हाम्रो लागि सबैभन्दा ठुलो दुश्मन भनेको हाम्रो मनमा भएको पञ्चबिस हो नि त। त्यो चाहिँ अहिले मात्रै होइन, हामीले कैयौँ कैयौँ कल्पौँ कल्पबाट अहिलेसम्म हामीलाई चाहिँ दुःख दिइरहेको छ है। हो, त्यही कारण हामीले त्याग्नु पर्ने त त्यो रहेछ नि त। हो, त्यो कुरा चाहिँ हामीले चिन्नु पर्यो। र जीवनमा अब अघि भनेको जस्तो कसैले हानि नोक्सान पुर्यायो भने आफ्नै कर्मको फल हो भनेर सम्झिने है। अब अरूले प्राणै लिए पनि सायद पहिला जुनीमा मैले उनीहरूको प्राण लिएको थियो होला, त्यही कर्मको ऋण मैले तिर्नु पर्यो भनेर चाहिँ समर्पित हुन सक्ने, त्यस्तो चाहिँ अब कोसिस गर्न सक्यो भने अब छ भने अब हामी ढिलो चाँडो एक दिन त अब बुद्धत्व प्राप्ति गर्नको लागि त यो छ पारमिता त पार गर्नु पर्यो होइन। छ पारमिताको साधना त गर्नै पर्यो, हामीले बोधिसत्वको साधना गर्नै पर्यो। त्यही कारण यो क्षान्ती पारमिताको साधना चाहिँ एकदम महत्त्वपूर्ण। अहिलेबाटै अब घर परिवारबाटै सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो रहेछ नि त। अब अहिले एक वचन पनि सहन नसक्ने, भोलि पछि बोधिसत्वहरू जस्तै मेरो हात औँला काटाउको काटेर पनि दान गर्न सक्छु भनेर ठुल्ठुलो बोलेर त भएन। अब हाम्रो सुरु त सानैबाट सुरु गर्नु पऱ्यो नि त। होइन, किरा फट्याङ्ग्रा टोक्दाखेरि पनि सहने, त्यहाँबाट अरूले एक दुई वचन बोल्दाखेरि पनि सहने होइन। हो, त्यसरी अरूले नामर्द भन्ने नि भनोस् होइन, हो अरूले बेइज्जती त के छोरा मान्छे भएर त्यति पनि गर्न नसक्ने भन्ने पनि भन्नुहोस्। हामी धर्मको सार बुझेको मान्छेले चाहिँ अब अरू लौकिक कुराको चाहिँ अरूले भनेको कुरा सुन्नु भएन, आफ्नो मार्ग सही छ त्यो सही सही मार्गमा गएर चाहिँ अनि अगाडि बढ्नु पर्यो है। फेरि अहिलेको समयमा नचाहिँदैमा सहनु हुँदैन, चाहिँदोमा पो सहनुपर्छ, नचाहिँदोमा किन सहने भन्ने कुराहरू पनि आउँछ है। अब छेउको हिसाबले त अब सहेर अगाडि बढेको राम्रो रहेछ नि त। क्षान्ती पारमिता पनि त्यही रहेछ, अचिन्त्य पुण्य सञ्चय पनि त्यहीबाट आउने रहेछ। बोधिसत्वहरूको लागि त यस्तो अरूले दुःख दिने, अरूले हेपाइ गर्नेहरू त उसको लागि त मणिरत्न पाएको जस्तो रहेछ नि त। बोधिसत्वको पुण्य सञ्चय गर्ने व्यक्तिहरूको लागि त खुसीको साथ स्वीकार्नु पर्ने रहेछ नि त। हो, यो कुराहरू चाहिँ प्र्याक्टिस गर्यो भने चाहिँ अब शान्ति आउने हो है। अब अरूले के नराम्रो भन्यो भन्दैमा उता पनि भन्ने, अब यता नराम्रो गर्यो भने उता पनि गर्ने, हातपात गर्ने, रिस गर्ने, त्यसले चाहिँ हाम्रो दुश्मन बढाउँदै लान्छ, कहिले पनि घटाउँदै लाँदैन है। त्यही कारण अब सहन सक्यो भने सबै दुश्मन सबै हटेर जान्छ नि त। आफू सहन सक्यो भने सबै दुश्मन मारेको बराबर हो भनेछ नि त। त्यसलाई हामीले यो शरीरले झगडा गरेर लडाइँ गरेर सबैले एउटा एउटा गरेर हामीले सखा पार्न त असम्भव हो नि। तर हामीले छोपै घोचा भन्छ नि, यो क्षान्तिको कवच मात्रै लगाउन सक्यो भने, क्षान्तिको कवच मात्रै हामीले ग्रहण गर्न सक्यो भने चाहिँ सम्पूर्ण दुश्मनहरूलाई चाहिँ हामीले हराएको बराबर हो के। अघि मैले भने नि त, हाम्रो चेन्जुक यो शान्ति देवा गुरुले चेन्जुक भन्ने त्यो शास्त्रमा भनेको छ नि त, के भन्नुभएको छ भन्दाखेरि, के भन्नुभएको छ त भन्दाखेरि काँडै काँडा भएको ठाउँमा जानको लागि चाहिँ त्यो काँडाहरू एउटा एउटा मलाई खुट्टामा काँडाले बिज्यो भनेर एउटा एउटा काँडा काटेर साध्य छ छैन नि त होइन। काँडै काँडा, जङ्गलै काँडा काँडा, भुइँभरि काँडाले बिछ्याएको छ भने अब हामीले काँडा काट्दै त्यसमा एउटा काँडा काट्दै एउटा पाइला टेक्दै, एउटा काँडा काट्दै एउटा पाइला टेक्दै गरेर त सम्भव पनि छैन है। तर त्योभन्दा सबभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो आफ्नै खुट्टामा चाहिँ काँडाले नबिज्ने एउटा जुत्ता लगायो भने चाहिँ सबै काँडाहरू काटेको बराबर हो नि त। हो, त्यही कारण हाम्रो चेन्जुकभित्रै आचार्य शान्ति देवले चाहिँ बोधिसत्व आचार्य अवतारभित्र यही उदाहरण राख्नुभएको छ नि त। आफूले एउटा सहने शान्तिको एउटा कवच लगायो भने सम्पूर्ण दुश्मनहरू हराएको बराबर हो अरे। एउटा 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 गरेर हराउनु पर्ने जरुरी पनि छैन अरे। के भन्नुभएको छ भन्दाखेरि ग्यासे सेवालालले चेन्जुकभित्र ठोवे सेम the चिक चोम्ना ढादे थाम्जे छोम्दा ढास है। ठोवे सेम the चिक चोम्नास, हाम्रो रिसाइरहेको, रिस उठिरहेको यो मन चाहिँ, एउटा मन चाहिँ हामीले नष्ट गर्न, रिस ठोवे सेम भनेको त्यो हो नि, हामी रिस उठ्छ नि, रिस उठेको बेलामा त्यो रिसलाई चाहिँ हामीले खिचेर राख्न सक्यो, त्यो रिसलाई चाहिँ हामीले नष्ट गर्न सक्यो भने चाहिँ ढाँटे थाम्चे क्षमता सबै दुश्मनहरू नष्ट गरेको बराबर हो रे। सबै दुश्मनहरूबाट हामी जितेको बराबर हो, सबै दुश्मनहरूलाई हराएको बराबर हो रे है। साथ्याङ दिँदा कोयोग दुधे कोही खाला लाङ। अब काँडै काँडा भएको ठाउँमा हामी हिँडेर जानु पर्यो भने हो होइन, काँडै काँडा भएको ठाउँमा हामी हिँडेर जानु पर्यो भने त्यो सबै काँडाहरूमा चाहिँ छाला एउटा के भन्छ खुट्टाले नबिज्ने एउटा छाला बनाएर त्यो छालाले ओछ्याएर छाला त्यो माथि ओछ्याएर जानु पर्यो भने त साध्य छैन नि त। त्यतिको छाला हामीले पाउनु पनि पाउँदैन नि होइन। जमिन पुरै काँडै काँडा छ भने त्यो काँडा जमिनको सबै काँडाहरूले ढाक्न सक्ने, काँडाहरूले छोप्न सक्ने खालको हामीले छाला पाउँछ त? पाउँदैन नि त। तर लम्थिल चम्ची कोवेने साथै थाम्ची यो हुँदैन। हाम्रो जुत्ताको यो पैताला भन्छ नि, लम्थिल भनेको त्यो हो नि त, सोल भन्छ नि अहिलेको समयमा। जुत्ताको सोलमा चाहिँ राम्रो खालको एउटा छाला चाहिँ जुत्ताको सोलमा लगाइदियो भने त्यो सबै काँडाहरू काटेको बराबर हो नि त। हो, त्यसकारण दुश्मनलाई हामी नष्ट गर्छु, हराउँछु, हो म दुश्मनबाट जित्छु भनेर दुश्मन एउटा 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 खतम गर्न थाल्यो भने त्यो सम्भवै छैन कि। आज एउटा दुश्मन नष्ट गर्यो, भोलि त्यसको दाजुभाइ हुन्छ, त्यसको बुवा आमा। दुश्मन त एकजनासँग भयो भने त्यहाँबाट त्योबाट बढ्दै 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 त्यो दुश्मनलाई हामीले नष्ट गर्यो भने त्यसको पनि अब फेरि दाजुभाइ दिदी बहिनी परिवार त्यहाँबाट जोड्दै जोड्दै दुश्मन त बढ्दै बढ्दै जाने हो नि त। तर हामीले चाहिँ यो रिस चाहिँ त्याग्न सक्यो भने, अथवा अघि भन्यो नि क्षान्तिको कवच लगाउन सक्यो भने सम्पूर्ण दुश्मनहरूलाई हराएको बराबर हो कि। एउटा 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 दुश्मन चाहिँ हामीले हराउनु पर्दैन अरे। आफू सहेर बस्न सक्यो भने, आफूले क्षान्तिको कवच लगायो भने, सेपाकी गोछा भन्छ नि, क्षान्तिको कवच लगायो भने सम्पूर्ण दुश्मन चाहिँ हराएको बराबर हो अरे। त्यही कारण यो एकदम महत्त्वपूर्ण छ नि होइन। आफूले सुख शान्ति आउनुको लागि पनि जीवनमा के भन्छ, सुख शान्ति आउनुको लागि पनि यो एकदम महत्त्वपूर्ण छ नि। सबभन्दा ठुलो चाहिँ रिसको मन, यो रिसलाई चाहिँ हामीले नष्ट गर्न सक्नुपर्ने रहेछ नि। रिसलाई चाहिँ हामीले विनय गर्न सक्नुपर्ने रहेछ है। त्यही कारण ठोबे सेम्ती चिक जोम्न ढाँते थाम्चे छोम धाम टास, यो मनमा आएको रिस एउटा चाहिँ हामीले नष्ट गर्न सक्यो भने सम्पूर्ण दुश्मनहरू नष्ट गरेको बराबर हो रे है। सातेङ दिँदा कोयोग धेङे कोयो खाला लाङ्स, काँडै काँडा भएको जमिनमा जानको लागि त्यो सबै जमिनको काँडाहरूले ढाक्ने खालको छाला हामीले खोज्दै हिँड्यो भने कहाँ पाउँछ त्यो छाला, सम्भवै छैन। तर आफ्नो खुट्टामा जुत्ताको सोलमा, सोल जतिको एउटा काँडाले चाहिँ जुत्ताको सोल बनायो भने, एउटा छालाको चाहिँ जुत्ताको सोल भनेर लगाएर गयो भने सबै जमिनको यो जमिनमा रहेको सम्पूर्ण काँडाहरू चाहिँ काटेको बराबर हो नि त। हो, त्यही कारण यो एकदम महत्त्वपूर्ण छ नि त होइन। सहन सक्यो भने चाहिँ सम्पूर्ण दुश्मनहरूबाट हामी विजयी भएको बराबर हो रे। हो, यस्तो भन्नुभएको छ है। हो ल सर, आजलाई यति नै होला है। आज चाहिँ हामीले तपाईँहरूलाई क्षान्ती पारमिताको बारेमा व्याख्या गरेको छु। सेवा त्यो चाहिँ अब किन महत्त्वपूर्ण छ भनेर त्यसको बारेमा पनि तपाईँहरूले लगभग अलिकति जानकारी पाउनुभयो होला है। यो चाहिँ एकदम महत्त्वपूर्ण हो।
लसो गुरु।
ल सो हजुर।
हजुर, मैले गुरुलाई हिजो केही प्रश्नहरू राख्ने कुरा गरेको थिएँ गुरु।
ए हजुर हजुर, भन्नुहोस् न।
हजुर, लसो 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 सबैजनालाई।
हजुर।
अनि गएको हप्ता गुरुले हामीलाई शील सम्बन्धी केही कुराहरू सुनाउनु भएको थियो है।
हजुर हजुर।
अनि शरणगमनको शील अनि
उपासक उपासिका प्रव्रजित। तपाईँको म्युट भयो, म्युट भयो एकछिन ल। अहिले हल्ला आएर मैले सबै म्युटमा राखिदिएको।
हजुर, अनि शरणगमनको शील अनि यो प्रतिमोक्षको शील अनि बोधिसत्वको शील भनेर हामीले सुन्न पायौँ होइन गुरु। अनि शरणगमनको शील लिँदाखेरि चाहिँ के के उपायहरू गर्नुपर्छ, के त्यसको जाने प्रक्रियाहरू कस्तो हुन्छ गुरु, त्यो बताइदिनु भयो।
हजुर हजुर। ए अब शरण गमनको शील भनेको चाहिँ अब हाम्रो बुद्ध धर्मको प्रवेशद्वार हो है। अब हामी बुद्धिस्ट हुनुको लागि चाहिँ अनिवार्य शरण गमनको शील चाहिन्छ। अब शील लिनुको लागि चाहिँ अब अहिलेको समयमा टाप्चे भन्छ के भन्छ, त्यो त एउटा बाहिरी विधि मात्र हो है। टाप्चे भनेको चाहिँ बाहिरी एउटा विधि मात्र हो। खास शरण गमनको शील चाहिँ हामीमा कहिले प्राप्त हुन्छ भनेर जब चाहिँ हामी बुद्ध र धर्म सङ्घको शरणमा जान्छ नि त, संसारलाई चाहिँ दुःख हो भनेर चिनेर यो छ लोक जहाँ जन्मे पनि दुःख छ, मलाई चाहिँ मुक्ति चाहियो भनेर चाहिँ मनमा वैराग्यले रसिएर चाहिँ अब आजको दिनबाट चाहिँ त्रिरत्न तपाईँ बाहेक मेरो शरण कोही पनि छैन, मलाई चाहिँ यो दुःखको सागरबाट उद्धार गर्ने चाहिँ तपाईँहरू नै हो भनेर विश्वाससहित अनि त्रिरत्नको शरणमा गयो भने मनबाट त्यो पनि है, आजको दिनबाट सबै मेरो सब थोक तपाईँ नै हो, त्रिरत्न तपाईँ नै हो, मलाई दुःखबाट निकाल्ने तपाईँ नै हो भनेर चाहिँ उहाँको शरणमा गयो भने चाहिँ अनि शरणगमनको शील पाउने हो क्या।
हजुर।
त्यो चाहिँ प्रतिज्ञा गरेर मन तनबाट चाहिँ प्रतिज्ञा गरेर शरणमा गयो भने चाहिँ अनि हामीले शरणगमनको शील पाउने हो। अनि त्यहाँबाट हामीले अब बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भनेर जान्छ नि त।
हजुर।
अब यो एउटा भयो आफैले पाउने भयो। अर्को चाहिँ अब गुरुहरूद्वारा पनि तपाईँले लिन सकिन्छ। अब क्याम्रोको धम्बा भन्छ, शरणगमनको शीलहरू लिने विधिहरू पनि छ, त्यो गुरुहरूद्वारा पनि लिन सकिन्छ, आफू स्वयंले पनि लिन सक्यो।
हजुर। हजुर हजुर। अनि गुरु हामीले यो बोधिसत्वको शीलहरू हामी जस्तो गृहस्थ जनहरूले लिन सक्छ सकिँदैन सर गुरु?
सकिन्छ, सकिन्छ। अब बोधिसत्वको शील त अब मेन बोधिचित्त हो नि त।
सकिन्छ।
त्यो बोधिचित्त तपाईँको मनमा भयो भने त्यही बोधिसत्वको शील हो क्या।
हजुर। हजुर।
त्यसको लिने विधिहरू पनि छ, पाठहरू गरेर आफूले लिने। अब विशेष गरेर हामीले औँसी पूर्णितिर त्यो बोधिसत्वको शीलहरू लिएर लिन सक्यो भने धेरै अचिन्त्य पुण्य छ भन्दो रहेछ नि त। सेम के भन्छ त्यो बोधिचित्तको शीलहरू लिने विधिहरू पनि छ र गुरुहरूद्वारा पनि प्रदान गरिन्छ त्यो शीलहरू।
हजुर।
अनि अब हामीले वाङहरू थाप्दाखेरि प्रायः सबै ठाउँमा वाङ थाप्दाखेरि शरणगमनको शील, बोधिचित्त बोधिसत्वको शीलहरू गुरुहरूले दिनुहुन्छ पहिला, जहाँ जुन वाङमा पनि त्यो अनिवार्य दिन्छ नि त। किनभने हामी महायान हुनुको लागि त बोधिसत्वको शील चाहियो नि त।
हजुर।
त्यही कारण प्रायः गुरुहरूले सबै दिइरहेको हुन्छ। र हामी आफैले पनि अनि आफूले अब आज मैले जे साधना गरे पनि अनि संसारको सम्पूर्ण प्राणीहरूको लागि म साधना गर्दैछु, यो दुःखले व्याप्त छल्नुको सम्पूर्ण प्राणीहरू चाहिँ मेरो मातापिता सरह हुन्, उहाँहरूको लागि चाहिँ म यो साधना गर्दैछु भन्ने खालको हाम्रो मनमा एउटा सोच आउँछ नि, करुणाले रसिएको सोच विचार,
हजुर।
त्यो नै के हो? त्यो नै बोधिचित्तको शील हो, बोधिसत्वको शील हो के। अरूको लागि सोचेर तपाईँले पुण्य गर्नुहुन्छ भने तपाईँको मनमा चाहिँ बोधिचित्तको शील छ क्या, त्यसरी बुझ्नुपर्छ।
हजुर।
त्यसमा पनि अब दुईटा हुन्छ, एउटा मैले यो प्राणीदान बोधिचित्त र प्रवेश बोधिचित्त भन्छ नि। प्राणीदान चाहिँ संसारको सम्पूर्ण प्राणीहरूको लागि चाहिँ म पुण्य गर्छु, उहाँहरूलाई उद्धार गर्छु भनेर एउटा सोच हामीले बनाउँछ नि त। त्यो सोच चाहिँ के हो? प्राणीदान बोधिचित्त हो कि। प्रवेश बोधिचित्त भनेको चाहिँ अब हामीले पुण्य गर्दाखेरि पनि त्यो सम्झेर पुण्य गर्ने, एउटा शील पालना गर्दाखेरि पनि हो आज अहिले म शील पालना गर्दैछु, यो चाहिँ संसारको सम्पूर्ण प्राणीहरूलाई उद्धारको लागि मैले शील पालना गरेको हो भन्ने खालको। जे होस् अब हामी बाटोमा जस्तै बौद्धमा जान्छु भनेर बौद्धमा गइरहेको बेला हुन्छ नि, त्यो दुइटा जस्तै हो कि, दुई प्रकारको शील हुन्छ बोधिसत्वको चाहिँ। एउटा मेबेसेम जुगबेसेम भन्छ नि, एउटा प्राणीदान बोधिचित्त र अनि प्रवेश बोधिचित्त भनेर यसरी व्याख्या गरिन्छ। अब यो चाहिँ अब साधारण हो, सामान्य। अब विस्तृतमा गयो भने अब फेरि बोधिसत्वको शील लिइसकेपछि अब के के पालना गर्नुपर्छ भन्ने कुराहरू अब धेरै छ भित्रभित्र, अब त्यसमा नजाउँ अहिले चाहिँ। जे होस् हामी अब सिम्पल होइन, सरल भाषामा चाहिँ अनि शीलको बारेमा चाहिँ बोधिसत्व र अनि अब हामी महायान हुनुको लागि चाहिँ बोधिसत्वको शील चाहियो नि त है।
हजुर।
अब हामीले बिहान अब चार ब्रह्मस्वरको पाठहरू गर्छ नि त, सेमजेन थम्चे देवादन देवी ग्युदान देमो ग्युजी धुङ्गादान धुङ्गा ग्युदान रब ग्युजी धुङ्गा मेबे देवादान बदा मेडा घेरिन्छ। योबाट पनि हामीले चाहिँ बोधिसत्वको शील प्राप्त हुन्छ। किन यो चाहिँ तर शब्दले मात्रै होइन, मनबाट पनि भावना गर्नु पर्यो। त्यसै गरेर अब हामीले सङ्केत छोदाङ सोकी छोनमलाई छाउँछु पर्दो दानी क्या सुन्छ दागी जिन्सु के सुनम ढोला फेन्चे सङ्केत डुबर्सु भन्ने यो चारवटा हरफ छ नि त। त्योबाट चाहिँ अनि हामीले त्यो शब्दको अर्थलाई पनि स्मरण गरेर पाठ गर्यो भने त्यसमा चाहिँ अब शरण गमनको शील र बोधिसत्वको शील दुइटै प्राप्त हुन्छ। पहिलो दुई हरफले चाहिँ सङ्केत छोदाङ सोकी छोनम छाउँछु पर्दो दानी क्या सुन्छ भनेको छ नि त। बुद्ध धर्म सङ्घको चाहिँ शरणमा चाहिँ बोधि प्राप्त नहुन्जेल म शरणमा जान्छु भन्ने खालको हाम्रो सोच भयो नि त। त्यसले चाहिँ के हो, शरण गमनको शील प्राप्त भयो नि त। दागी जिन्सु के सुनाम कि डोला फेन्चे सङ्केत डुबर्छु, मैले पुण्य आदि आदि छ पारमिताको साधना गरेको पुण्यले चाहिँ होइन म चाहिँ प्राणीहरू हितको लागि म चाहिँ बुद्धत्व प्राप्ति गर्न सकौँ भन्ने खालको त्यो शब्दले वाचन गरेसँगै तपाईँले पनि त्यही अनुसारको भावना सङ्कल्प गर्न सक्यो भने चाहिँ अनि बोधिसत्वको शील पनि त्यहाँ प्राप्त भयो। र शरणगमनको शीलले चाहिँ हामी बुद्धिस्ट बनायो भने बोधिसत्वको शीलले चाहिँ हामी महायान बनायो। महायानमा हुनुपर्ने गुण चाहिँ के हो? अनि शील हो नि त, बोधिसत्वको शील हो नि त।
हो, सेमकी भन्छ हामीले, बोधिचित्त चाहियो नि त महायान हुनुको लागि। र बुद्धिस्ट हुनुको लागि चाहिँ शरण गमन चाहियो हामीलाई। हो यसरी अब यो पहिला पनि मैले यो शरण गमनको बारेमा त व्याख्या गरेको जस्तो लाग्छ है।
हजुर, गर्नुभएको छ गुरु।
फेरि पनि अब स्मरण गरौँ न। ल, यति नै होला है। तपाईँहरूले के सोध्नु
हजुर, गुरु।
मन चाहिँ अरू?
ལགས སོ།
अब भोलि शनिबार हो, पर्सि आइतबार। अब भोलि शनिबार छुट्टी, पर्सि आइतबार छुट्टी। अब सोमबारबाट फेरि हाम्रो क्लास कन्टिन्यू हुन्छ। अहिले चाहिँ हामी अब भर्चे हजुर।
ए भोलि चाहिँ म ए म पनि त्यो ए भोलि चाहिँ म पनि आउँछु त्यता गुरु, त्यहाँ आउनुहुन्छ है भोलि?
हुन्छ, नागपूजा, नागपूजा हो, नारायण थानमा।
हजुर।
लासो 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 पाल्नु न। ल ल है, अब हामी अहिले भर्से लाम्सेलतिर पुगिरहेका छौँ। तपाईँहरू अब सम्भाल्नु भर्से लाम्सेहरू समय पायो भने पढ्दै गर्नु होला घरमै है। त्यो एकदम महत्त्वपूर्ण पाठहरू हो, गुरु रिम्पोछेको प्रार्थनाहरू एकदम प्रभावकारी छ। यो निधिबाट निस्किएको पाठहरू हो, एकदम गुरु रिम्पोछेको प्रार्थना मध्ये एकदम सबभन्दा पवित्र, सबभन्दा प्रभावशाली, प्रभावकारी प्रार्थनाहरू हो है। लासो लासो, अब आज यति नै होला। लासो सबैजनालाई।
लासो गुरु,
लासो लासो। ल हो, जम्बल पाओ जितर खेमा कुन्दु साङ्गो देयान देशन देन दा कुन्जी चेसोङ दालो जेन ग्यावा दिदा थामजे रामदो दुसुम सेबे ग्यावा थामजे जि ngwa gang la chodo nga ba de da yin gi bi zawa ding sangbo chu chi ram do ngo bore gyo laso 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 simja nango
ལགས སོ ལགས སོ སེམས ཅན
laso laso laso।